जयमसिह, म फेद ग्राउन्ड यो सुन्दर बिहानीमा पुनः एकपटक हजुरहरूको बीचमा हामी परमेश्वरका सन्तान येशू ख्रीष्टमा रहेर पिता परमेश्वरको महिमा गरौं पवित्र आत्माको भरपुरीमा। प्रिय मित्रहरू, आज हामी हाम्रो समाजमा छौं। यस समाजमा विभिन्न भाषा, संस्कृति, रीतिरिवाज, चलनचल्ती र विभिन्न समुदायहरू छ। हामी यही सिंगो समाजभित्र रहेका समाजका एउटा हिस्सा हौं। हाम्रो टोल छिमेकमा हामी विभिन्न घटनाहरू घटिरहेको देख्छौं। तीमध्ये धेरै घटनाहरू अनावश्यक र मानिसहरूले बढी र अनावश्यक बोलेको कारण घटिरहेको उदाहरणहरू हामी पाउँदछौं। हामी सुन्छौं, उसले यस्तो भन्यो अनि मैले जवाफ दिएको, मेरो के गल्ती छ र भन्ने कुराहरू हामी सुन्दै आएका छौं। मानिस आफ्नो गल्ती स्वीकार गर्न कदापि चाहँदैन, कारण मानिसमा सुधर्मीपनले जरा गाडेको हुन्छ। समाजका यी घटनाक्रमको बीचमा तपाईँ र म पनि जिउन बाध्य छौं। उसो भए अब तपाईँ र मैले विचार गर्नुपर्ने कुराहरू के छ त? आज बिहान हामी परमेश्वरको जीवित वचन पवित्र बाइबल धर्मशास्त्रको मत्ती 12:36 र 37 पदबाट हेरौं। प्रभु येशूले भन्नुभएको कुरामा हामी केन्द्रित हुनेछौं। यहाँ यसरी लेखिएको छ, म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थको कुरा जो मानिसहरू बोल्दछन् न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्नेछ, किनकि तिम्रा वचनहरूले तिमी निर्दोष ठहरिनेछौ र तिम्रा वचनहरूले तिमी दोषी ठहरिनेछौ। परमेश्वरको महिमा भएको होस्। आउनुहोस्, हामी यो सुन्दर बिहानी परमेश्वरको जीवित वचनको प्रकाश बुझ्नको लागि पवित्र आत्माको अगुवाई मागौं, प्रार्थना गरौं। पवित्र परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु, तपाईँलाई महिमा, आराधना, धन्यवाद चढाउँदछु। यो सुन्दर बिहानी तपाईँको वचनबाट बोल्नलाई प्रभु तपाईँले मलाई सहायता गर्नुभएको होस्। यो समय, यो घडी र यो अवसरको लागि म तपाईँलाई महिमा, आराधना, धन्यवाद चढाउँदछु। सुन्ने सुनाउने मध्यस्थ तपाईँ येशू ख्रीष्ट पवित्र आत्मा परमेश्वर हुनुभएको होस्। मत्ती 10:20 अनुसार पवित्र आत्मा स्वयंद्वारा भइकन बोल्नुहोस्। सबै कुराबाट केवल तपाईँ येशू ख्रीष्ट उचालिनु भएको होस्, महिमित हुनुभएको होस्, येशू प्रभुको नाममा आमेन। प्रिय मित्रहरू, हामीले भर्खरै पढ्यौं, म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थको कुरा जो मानिसहरू बोल्दछन् न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्नेछ, किनकि तिम्रा वचनहरूले तिमी निर्दोष ठहरिनेछौ र तिम्रा वचनहरूले तिमी दोषी ठहरिनेछौ। प्रिय मित्रहरू, यो पद हुन सक्छ तपाईँले धेरै पटक पढ्नु भएको, मत्ती 12:36 र 37 पद। जब मैले यस पदलाई पढेँ, मैले वचनको प्रकाश पाएँ, तब म जसङ्गै भएँ। यो वचन प्रभु येशू ख्रीष्ट स्वयं आफैले बोल्नुभएको वचन हो। प्रिय मित्रहरू, मानिसहरूले जो व्यर्थको बोली बोल्दछन्, अन्त्यको दिनमा हरेक मानिसले त्यसको लेखा दिनुपर्दछ। त्यो बोलेको कारणले कि त त्यो दोषी ठहरिनेछ कि त निर्दोष ठहरिनेछ। आमेन। प्रिय मित्रहरू, हामीले बोल्ने कुराहरू हाम्रो जिब्रोसँग सम्बन्धित छ। वचनको प्रकाशलाई बुझ्ने हो भने तपाईँ र मैले जे जे बोल्छौँ ती कुराहरू रेकर्ड गर्न स्वर्गमा परमेश्वर स्वर्गदूतहरू खटाइरहनु भएको हुन सक्छ। यस पृथ्वीमा हामीले बोलेको हरेक व्यर्थको बोली स्वर्गमा रेकर्ड हुनेछ, किनभने वचनले भन्दछ हरेक व्यर्थको बोली मानिसहरू बोल्दछन्, न्यायको दिनमा लेखा दिनु पर्दछ भनेर। एक दिन तपाईँ र मैले बोलेको त्यो बोली हामीले न्यायको दिनमा आफैले पनि सुन्नुपर्ने हुन्छ। प्रिय मित्रहरू, त्यही बेला त्यही बोली हाम्रो निम्ति स्वर्गीय अनन्त जीवनमा प्रवेश गर्न नदिने बाधक बन्न सक्दछ। मत्ती 12:37 भन्दछ, किनकि तिम्रा वचनहरूले तिमी निर्दोष ठहरिनेछौ र तिम्रा वचनहरूले तिमी दोषी ठहरिनेछौ भनेर। प्रिय मित्रहरू, त्यसैले हामीले बोल्ने कुराहरूमा ध्यान दिनु पर्दछ। कुरै नबुझी, सोच्दै नसोची कतिपय पटक हामी बोलिरहेका हुन्छौँ, हामी बोली पठाउँछौँ। बोल्ने कुरामा हामीले विचार नपुर्याएका हुन सक्छौँ। प्रिय मित्रहरू, हरेक व्यर्थको बोली जसको अन्त्यको दिनमा परमेश्वरले लेखा लिनुहुन्छ। आमेन। हितोपदेश 18:21 भन्दछ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानुपर्छ भनेर लेखिएको छ। जिब्रोमा जीवन र मृत्युको शक्ति छ। यो पद हजुरहरूले धेरै पटक पढ्नु भएको हुन सक्छ। तपाईले गहिरिएर ध्यान दिएर यो वचनको खण्डलाई बुझ्ने कोसिस गर्नुभयो भने अति नै गहिरो रहस्य यसभित्र लुकेको छ। प्रिय मित्रहरू, तपाई र मेरो जिब्रोमा नै जीवनको शक्ति छ। साथसाथै तपाई र मेरो जिब्रोमा मृत्युको शक्ति पनि छ। जीवन भनेको चाहिँ आशिष हो प्रिय मित्रहरू, र मृत्यु भनेको श्राप हो। फेरि एकपटक ध्यान दिनुहोस्, जिब्रोमा जीवन र मृत्युको शक्ति छ। यस वचनको खण्डलाई गहिरिएर बुझ्दा हाम्रो जिब्रोमा जीवन अर्थात् आशिष छ र हाम्रो जिब्रोमा नै मृत्यु अर्थात् श्राप छ। यदि तपाईले आजसम्म मैले त आशिष नै पाएको छैन भन्दै हुनुहुन्छ भने अब तपाई ध्यान दिनुहोस्, तपाईको जिब्रोमा आशिष लुकेको छ। तपाई अब आशिषको निम्ति भौतारिनु पर्दैन। परमेश्वरले तपाईको जिब्रोमा नै आशिष राखिदिनु भएको छ। आमेन। परमेश्वरले हामीलाई चाहिने हरेक आशिष प्रभु येशू ख्रीष्टद्वारा दिइसक्नु भएको छ। ती आशिषहरू तपाईले नदेख्नु र थाहा नपाउनु अथवा अनुभव नगर्नु अर्कै कुरा हो। एफिसी 1:3 भन्दछ, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ भनेर लेखिएको छ। आमेन। परमेश्वरले तपाईँ र मलाई ख्रीष्ट येशूमा दिनुभएको आत्मिक आशिषलाई विचार गर्ने हो भने ती आत्मिक आशिषभित्र आत्मिक मात्र नभएर सबै आशिषहरू छन्। हालेलुया। परमेश्वर आत्मा हुनुहुन्छ, हामी पनि आत्मिक प्राणी हौं। परमेश्वरको वचन आत्मिक वचन हो। परमेश्वरले जब काम गर्नुहुन्छ सबै कुरा सबैभन्दा पहिला आत्मिक क्षेत्रमा नै गर्नुहुन्छ। हाम्रो आत्मिक संसार छ, त्यो आत्मिक संसार यो भौतिक संसार भन्दा अझ रियल हो, वास्तविक हो। प्रिय मित्रहरू, तपाईले यो डाँडा काँडा नदी नाला जे जति देखिरहनु भएको छ यो भौतिक संसार हो, तर त्योभन्दा अझ बढी वास्तविक संसार चाहिँ आत्मिक संसार नै हो। किनभने परमेश्वर आत्मा हुनुहुन्छ भनेर यूहन्ना 4:24 भन्दछ। हामी आत्मिक प्राणी हौ। आत्मिक संसार भौतिक संसारभन्दा अझ रियल हुन्छ। प्रिय मित्रहरू, मलाई एउटा उदाहरण दिन मन पर्यो। तपाईले मण्डलीमा बजाउने गिटार देख्नु भएको छ। तपाईलाई म एउटा प्रश्न गर्न चाहन्छु। मण्डलीमा बजाउने गिटार बन्नुभन्दा पहिला के थियो? तपाई अवश्य पनि मलाई जवाफ दिनुहुन्छ, काठको मुढा थियो भनेर, होइन र? फेरि पनि प्रश्न गर्छु तपाईलाई, त्यो काठको मुढा बन्नुभन्दा पहिला के थियो? तपाई मलाई सजिलै जवाफ दिनुहुन्छ, त्यो एउटा रुख थियो भनेर। अब अन्तिम प्रश्न गर्छु, त्यो रुख बन्नुभन्दा पहिला के थियो त? अब तपाई विभिन्न सोच विचारका उत्तर दिन थाल्नुहुन्छ मलाई। कसैले भन्नुहोला सानो बिरुवा थियो, कसैले भन्नुहोला रुख उम्रने बिउ थियो, यस्तै यस्तै भन्न थाल्नुहुन्छ। त्यो मलाई राम्रोसँग थाहा छ। प्रिय मित्रहरू, अब तपाई ध्यान दिनुहोस्। म तपाईलाई भन्छु, त्यो रुख बन्नु अगाडि केही पनि थिएन भनेर। बुझ्नुभयो नि? त्यो रुख बन्नुभन्दा अगाडि केही पनि थिएन। परमेश्वरले सारा संसारलाई सृष्टि गर्नुहुँदा आफ्नो मुखको वचनद्वारा सृष्टि गर्नुभयो। पृथ्वी शून्य थियो। परमेश्वरले रुख होइजा भन्दा रुख नै बन्यो, माछा होइजा भन्दा माछा नै भयो। उहाँले जे जे होइजा भन्नुभयो त्यही कुरा तुरुन्तै भइगयो। हामीले उत्पत्ति 1:3 देखि पढ्दै गयो भने यी कुराहरू बुझ्न सक्छौँ। सृष्टिको वर्णनको यही घटनाक्रमबाट म तपाईलाई स्पष्ट गरिदिन चाहन्छु। यस भौतिक संसारमा जे जति कुराहरू बनियो ती यस संसारमा हुन आए, बनिन आए, ती सबै यस भौतिक संसारमा आउनु अघि आत्मिक संसारमा थिए। आत्मिक संसारबाट नै ती सबै कुरा परमेश्वरले सृष्टिसँगै भौतिक संसारमा ल्याउनु भयो। यदि ती कुराहरू परमेश्वरसँग आत्मिक संसारमा थिएनन् भने भौतिक संसारमा आउन सम्भव थिएन प्रिय मित्रहरू। त्यसै गरी परमेश्वरले मानिसलाई पनि भूमिको माटोबाट बनाएर यस भौतिक संसारमा ल्याउनु भयो। हामीले यर्मिया 1:5 हेर्ने हो भने त्यहाँ लेखिएको छ, मैले तँलाई गर्भमा रच्नु अघि नै तँलाई चिनिसकेको थिएँ, त जन्मनुभन्दा अघि नै मैले तँलाई अलग गरेको थिएँ भनेर परमेश्वरले यर्मियालाई भन्नुभएको छ। हामीले भजन संग्रह 139:16 हेर्ने हो भने पनि यी कुराहरू पाउँदछौँ। तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखे, मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो, त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएका थिए भनेर लेखिएको छ। अब तपाईँलाई म यो भन्दा पनि स्पष्ट बुझाउनको निम्ति हिब्रू 11:3 पदमा लिएर जान्छु। यहाँ यसरी लेखिएको छ, विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो भनेर लेखिएको छ। ध्यान दिनुहोस्, विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो भनेर लेखिएको छ। अब हामी स्पष्ट हुन सक्छौँ जति पनि दृश्य कुराहरू छन् ती सबै अदृश्य कुराहरूबाट आएको हो भनेर। प्रिय मित्रहरू, त्यसरी आत्मिक संसार भौतिक संसारभन्दा वास्तविक छ, रियल छ। परमेश्वरले तपाईँ र मलाई आवश्यक पर्ने सम्पूर्ण आशिषहरू त्यो आत्मिक संसारभित्र ख्रिस्टद्वारा राखिदिनु भएको छ। प्रिय मित्रहरू, रोमी 8:32 यसरी लेखिएको छ, जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र भनेर लेखिएको छ। प्रिय मित्रहरू, परमेश्वरले हाम्रो निम्ति आफ्नै प्रिय पुत्र प्रभु येशूलाई हाम्रो निम्ति बलि हुन दिनुभयो। अब अरू कुराहरू के उहाँले आफैसँग राख्नु भएको छ त? राख्नु भएन। ख्रिस्टसँगै सबै आशिषहरू तपाईँ र मेरो निम्ति दिनुभयो। प्रभु येशूले क्रुसको मृत्यु हुनु अघि एउटा शब्द बोल्नुभयो, अब सिद्धियो भनेर। त्यतिखेर नै मानिसको अभाव, रोग, पाप, अपराध सबै सकिएको थियो, सिद्धियो। प्रिय मित्रहरू, मानिस स्वर्गीय आशिषको हकदार बनेको थियो। त्यसै गरी आज पनि हामी परमेश्वरसँग मागिरहन्छौँ, हे पिता दिनुहोस् भनेर, हे पिता दिनुहोस् भनेर हामी भनिरहेका हुन सक्छौँ। तर वचनले भन्दछ ख्रिस्ट येशूद्वारा सबै आशिषहरू हामीलाई दिइसक्नु भएको छ। त्यो तपाईँ र मैले प्राप्त नगर्नु हाम्रो आफ्नो गल्ती हो। हाम्रो आत्मिक आँखाले नदेख्नु हाम्रै कमी कमजोरी हो। तपाईँ र मेरो जिब्रोमा जीवन र मृत्युको शक्ति छ भनेर बताएको छ। प्रिय मित्रहरू, त्यो जीवन चाहिँ आशिष तपाईँ र मैले देख्न नसक्नु आज तपाईँ र म भित्रको केही न केही कमी कमजोरीको कारणले हो। जीवन भनेको आशिष हो। प्रिय मित्रहरू, तपाईँ र मेरो निम्ति ख्रिस्टमा राखिएको ती आशिषहरू आत्मिक क्षेत्रबाट हाम्रो जीवनमा ल्याउने चाबी चाहिँ हाम्रो जिब्रो हो। प्रिय मित्रहरू, ध्यान दिनुहोस्, ती सम्पूर्ण आशिषहरू हाम्रो जीवनमा ल्याउने चाबी ती आत्मिक क्षेत्रबाट भौतिक जीवनमा ती सबै आशिषहरू ल्याउने चाबी चाहिँ हाम्रो जिब्रो हो। हितोपदेश 18:21 अन्तिम लाइनमा लेखिएको छ कि त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानुपर्छ भनेर। यहाँनिर त्यसलाई भनेको चाहिँ जिब्रोलाई भनेको हो। जिब्रो हाम्रो जीवनमा जीवनको फल र श्रापको फल ल्याउँदछ। प्रिय मित्रहरू, जिब्रोले पहिलो पाटा जिब्रोमा जीवनको शक्ति हुन्छ, जसलाई हामीले आशिषको क्षेत्रबाट लियौं। दोस्रो पाटा जिब्रोमा मृत्युको शक्ति हुन्छ, यो चाहिँ श्राप हो। हामी कसैलाई पनि गाली बेइज्जत गरेको मन पर्दैन, होइन र? आज धेरैजना विश्वासी दाजुभाइ दिदीबहिनीहरूले आशिष प्राप्त गर्न नसकेको कारण यही जिब्रोको कारण हुन सक्छ। जिब्रोमा जीवन र मृत्युको शक्ति भएको हुनाले मानिसले जति पनि व्यर्थको बोली बोल्छ नि, त्यो चाहिँ मृत्यु हो। हामी सबैजना जीवन पाएका व्यक्तिहरू हौँ। आमेन। आज हामी कतिपटक व्यर्थको बोली बोलिरहेका होला। ती व्यर्थको बोलीले हाम्रो आशिषहरू सबै गुम्दछ। प्रिय मित्रहरू, एक दिन अन्त्यको दिनमा लेखा पनि दिनुपर्छ। हामीले हाम्रो जीवनमा हाम्रो जिब्रोलाई व्यर्थको बोली बोल्नबाट आजैबाट सचेत गराउनु पर्छ। प्रिय मित्रहरू, आज हामीले जे बोल्छौँ भोलि त्यही जिउँछौँ, भोलि जे बोल्छौँ पर्सि त्यही जिउँछौँ। हिजो हामीले जे बोल्यौँ आज त्यही जिएका हुन सक्छौँ। तपाईँले हिजो आशिष बोल्नु भएको थियो भने तपाईँ आज आशिषमा जिउँदै हुनुहुन्छ। हिजो श्राप बोल्नु भएको थियो भने आज तपाईँ त्यसरी नै जिउनु भएको हुन सक्छ। हामीले पुरानो करारको समयमा परमेश्वर इजरायलीहरूलाई मिश्र देशबाट छुटकारा दिएर दुध र मह बग्ने प्रतिज्ञाको देशमा देशमा ल्याउँदा 40 वर्ष इजरायलीहरू भौतारिनु पर्यो। किन त त्यति लामो समय लाग्यो? छोटो दिनको यात्रा 40 वर्ष लाग्नुको एउटै कारण थियो, इजरायलीहरूको जिब्रोको कारण। गनगन गरे इजरायलीहरूले। कनान देशको भेद दिन पठाउँदा भेद ल्याउनेहरू योशू र कालेब बाहेक अरूले चाहिँ हामीले त्यो ठाउँ कब्जा गर्न सक्दैनौँ, त्यहाँका मानिसहरू ठुला ठुला छन् भनेर गलत भेद लिएर आए, जसको कारण ती गलत भेद ल्याउने मानिसहरू प्रतिज्ञाको देशमा प्रवेश गर्न पाएनन्। प्रिय मित्रहरू, लूका 1:37 भनेअनुसार परमेश्वरको निम्ति कुनै कुरो असम्भव छैन, तर परमप्रभु परमेश्वर इजरायलीहरूको साथमै हुनुहुन्थ्यो। आमेन। तापनि ती मानिसहरूले यो कुरालाई ती मानिसहरूले नसोची जवाब दिए, जसको कारण प्रतिज्ञाको भूमि टेक्न पाएनन्। मानिसले जे बोल्छ त्यही अनुसार न्याय पनि पाउँछ, जसरी ती इजरायलीहरूले पनि पाएका थिए। प्रिय मित्रहरू, मानिसले बोल्ने व्यर्थका बोलीहरू अनेकौं छन्। तीमध्ये एउटा व्यर्थको बोलीको विषयमा म हजुरहरूको बीचमा बोल्न चाहन्छु। आफ्नो आमा बाबुको विरोधमा बोल्नु। व्यवस्था 27:16 लेखिएको छ, आफ्ना आमा बुबालाई अपमान गर्ने मानिस श्रापित होस्। लेवी 20:9 लेखिएको छ, जसले आफ्ना आमा बुबालाई सराप्छ त्यो मारिनै पर्छ। आफ्ना आमा बुबालाई सरापेको कारण त्यसको अपराध त्यसकै शिरमाथि परोस् भनेर लेखिएको छ। आफ्ना आमा बाबुलाई सरापेको कारण त्यसको अपराध त्यसकै शिरमाथि परोस्। जब हामी हाम्रा आमा बुबालाई सराप्छौँ, जे भनेर सराप्छौँ, त्यो पुरै हामीतिरै फर्किने कुराहरू यहाँ वचनले बताउँछ। वचनले बताएको छ त्यसको अपराध त्यसकै शिरमाथि परोस् भनेर। प्रिय मित्रहरू, यो वचन पुरानो करारमा लेखिएको हो भनेर भन्नुहोला। यही वचनलाई प्रभु येशू ख्रीष्टले मत्ती 15:4 भन्नुभएको छ। हजुरहरूले आफ्नो बाइबल पल्टाएर मत्ती 15:4 पदलाई हेर्न सक्नुहुनेछ। मर्कुस 7:10 पनि यही कुरा लेखिएको छ। प्रिय मित्रहरू, त्यसैले हामीले हाम्रो जिब्रोलाई ठिकसँग प्रयोग गर्नुपर्दछ। हाम्रो जिब्रो चाहिँ हाम्रो जीवनमा आशिष ल्याउने चाबी हो। हामीले हाम्रो बोली चालीमा निकै विचार गर्नुपर्दछ। हाम्रो टोल, छिमेक, घर परिवार सबै क्षेत्रमा हामी सचेत रहनु पर्दछ। आमेन। प्रिय मित्रहरू, त्यसैले हरेक व्यर्थको बोली जब हामी बोल्छौँ ती कुराहरूको हामीले एक दिन न्यायको दिनमा लेखा दिनु पर्दछ। त्यसैले हाम्रो जीवनमा आशिष ल्याउने र श्राप ल्याउने, जीवन र मृत्यु ल्याउने कुराहरू हाम्रो जिब्रोमा छ। हाम्रो जिब्रोमा नै त्यो आशिष राखिदिनु भएको छ। आमेन। आउनुहोस्, हामी सुन्दर प्रार्थना गरौँ, सुन्दर बिहानी प्रार्थना गरौँ। पवित्र परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। आज धेरै मानिसहरूले प्रभु तपाईँको आशिषलाई नबुझेको कारणले, तपाईँको आशिषलाई अनुभव नगरेको कारणले प्रभु आज आशिष पाएन भनेर धेरै मानिसहरू भौतारिएका छन्। प्रभु, तपाईँले ख्रीष्ट येशूद्वारा हरेक आत्मिक क्षेत्रमा ती आशिषहरू राखिदिनु भएको छ। अनि जुन आत्मिक क्षेत्र भौतिक क्षेत्रभन्दा रियल र वास्तविक छ प्रभु। हरेक ती आत्मिक क्षेत्रमा भएका आशिषहरू प्रभु त्यो जिब्रोद्वारा प्रभु बोलेको वचनद्वारा हाम्रो जीवनमा आउने कुराहरू आज बिहान प्रभु तपाईँले बोल्नु भएको छ। तपाईँलाई धन्यवाद दिन्छु प्रभु। आज हामीले हाम्रो जिब्रोलाई लगाम लगाउने कुराहरू, हरेक व्यर्थको बोलीहरू, ती व्यर्थको बोली जो पाप हो, जो मृत्यु हो प्रभु, हरेक मानिसको जीवनबाट व्यर्थको बोली बोल्नबाट प्रभु तपाईँले ती तपाईँको प्रियजनलाई सचेत गराउनु भएको होस्। पवित्र आत्मा तपाईँ स्वयं हरेकको जीवनमा भइकन प्रभु तपाईँको आशिषको बोली बोल्नबाट सहायता गर्नुभएको होस्। परमेश्वर हरेकलाई आशिष दिनुहोस्। हामीले अन्जानमा ती शब्दहरू बोली पठाएका छौँ भने प्रभु सबै कुराबाट, ती शब्दहरूबाट, तपाईँलाई महिमा नदिएका यी शब्दहरूबाट हामीलाई क्षमा गरिकन फेरि पुनः तपाईँको रगतले हामीलाई रिन्यू गर्नुहोस् प्रभु। हामीलाई तपाईँको राज्यमा योग्य बनाउनुहोस् ताकि हामी तपाईँको राज्यमा ती आशिषहरू बोल्न सकौँ। जसरी तपाईँले अब्राहमलाई आशिषको मूल बनाउनु भयो, हरेक मानिसले आशिष पाएको तपाईँ चाहनुहुन्छ प्रभु। हालेलुया। तपाईँकै महिमा भएको होस्। हरेक घोडाहरू जो टेकिएको छ हरेकलाई आशिष दिनुहोस्। आजको सुन्दर बिहानी तपाईँ येशू ख्रीष्टको हातमा राख्दै आशिष माग्दछु येशू प्रभुको नाममा, आमेन।